सेवारो, म धनबहादुर फागो। अहिले हामी किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूको जन्मस्थलमा छौँ। यो ठाउँलाई अगौटेबारी भन्छ। यो अगौटेबारी नाम किन रह्यो भन्ने चाहिँ मैले सुनेको। यो एउटा ठुलो डाँडा छ। यो डाँडाको सबैभन्दा पुछारको गाउँ यो हो र खेती लाउँदा एकैचोटि लाउँदा पनि यो औल अलिक खोलाको छेउमा अलिक औल भएकोले यहाँ छिटो बाली नाली पाक्ने भएकोले, अगाडि पाक्ने भएकोले यो ठाउँलाई अगौटेबारी भनिएको भन्ने मैले सुनेको यसै ठाउँमा। त्यही भएर यो ठाउँको नामै अगौटेबारी रहन गएको भनेर चाहिँ यहाँका स्थानीय अलिक अग्रजहरूले भन्नुभएको मैले सुनेको छु। त्यही भएर यो ठाउँको नाम अगौटेबारी यसरी रहन गयो।
सेवारो, म आन्सुमे नसान, सञ्चारकर्मी, माङसेउङ 5 इलाम निवासी। आज हामी विशेष गरेर विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु मैगुम अंशिमान लिङ्देन आत्मानन्द सेङज्यूको जन्मभूमि, यो पवित्र भूमिमा आएका छौँ र यहाँ किराँत धर्मगुरु मैगुम अंशिमान लिङ्देन आत्मानन्द सेङज्यूको जन्म अवतरण भएको थियो र त्यही भूमिमा हामी आएका छौँ। र यो यहाँ देखिरहनु भएको छ, यो चाहिँ ठ्याक्कै यहाँ पहिला भग्नावशेषको रूपमा घर पनि थियो, तर पछि त्यो चाहिँ भत्किएर गएपछि यो पछाडि चाहिँ यो यसरी यो मन्दिरको रूपमा, माङहिमको रूपमा निर्माण गरेको छ। र यहीँभित्र गुरुजीको जन्म अवतरण हुनुभएको थियो। र यो विशेष गरेर एकदमै विकट अप्ठ्यारो ठाउँ, यो घरले वीरकै यो वारी, यो एकदमै यो डाँडा गाउँको पनि एकदमै पुछार परेकोले गर्दा पनि यहाँबाट बसे सर्ने क्रममा माथि माथि सर्दै जानुभयो गुरुजीहरूको भन्दा उहाँको परिवारहरू। र त्यसै क्रममा गुरुज्यू चाहिँ माङसेउङ 5, अहिले जुन चाहिँ माङसेउङ 5 लारुम्बामा स्थानान्तरण हुनुभयो। अहिले त्यहीँ गुरु निजी आश्रम छ। र यो जग्गा योभन्दा अगाडि अर्कैको स्वामित्वमा थियो र यो जग्गालाई फेरि गुरुज्यूको निर्देशनमा, उहाँको आज्ञामा भक्तजनहरूको सुम्बुगेन हुवाबाट उहाँहरूले भेला गर्नुभएको केही आर्थिक रकमबाट यो जग्गालाई पुनः खरिद गर्ने काम भयो। र यो खरिद गरिसकेपछि यहाँ विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ। विशेष गरेर यहाँ चाहिँ गुरुज्यू सानोमा बाख्रा चराउने, गाईबस्तु हेर्ने, त्यस्तो खाले गर्नुभएको, यहीँ खेल्नुभएको, यहीँ हुर्किनु भएको फलो भएकोले गर्दा पनि यो पवित्र भूमिलाई चाहिँ एउटा नमुनाको रूपमा विकास गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ, जहाँ चाहिँ गुरुज्यूको बच्चैदेखिको शालिगहरू, प्रतिमाहरू निर्माण गर्दै उहाँ खेल्दै गर्नुभएको प्रतिमाहरू निर्माण गर्ने, अनि अलिक हुर्किँदै गर्नुभएको, अलिक ठुलो हो त्यस्तो अलिक युवक हुँदै गर्नुभएको सबै खाले प्रतिमाहरू निर्माण गरेर यही स्थलमा स्थापना गर्ने, एउटा पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्ने परिकल्पना गर्नुभएको छ। चाहिँ एउटा सङ्ग्रहालय पनि निर्माण गर्ने गुरुजीको परिकल्पना यो पछिल्लो समय आएको छ। र त्यसको लागि विश्वभरिका भक्तजनहरू, किराँत धर्मावलम्बी भक्तजनहरू, गैर किराँतीहरू सबैलाई यसो आर्थिक मागभेटी सङ्कलन गराउने, माग्ने, अनि यहाँ चाहिँ अगौटे, चुक्चिनम्बा, लेछेबुङ भन्ने यो तिनवटा छ, जुन चाहिँ यो अगौटेबारी हो। अनि यहाँ मासतिर चुक्चिनम्बा जुन चाहिँ महागुरु राष्ट्रपति महागुरु फाल्गुनन्दको जन्मभूमि छ र महागुरु फाल्गुनन्द पहिलोपटक परिवारबाट छुटिनु हुँदाको स्थल चाहिँ यहाँ अलिकति परतिर लेछेबुङ भन्ने ठाउँ छ। यो तिनटैलाई समग्रमा समेटेर एउटा सङ्ग्रहालय पनि निर्माण गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ र त्यही कुराहरू यहाँ भइरहेको छ। र यो स्थानीय सरकारहरूसँग पनि पटक पटक बसेर यहाँ चाहिँ डिपिआरको कुराहरू पनि चलिरहेको छ, यहाँको विकासको कुराहरू पनि चलिरहेको छ। र अहिलेसम्म चाहिँ यहाँ जति पनि यहाँ संरचनाहरू देखेका छौँ, यो यहाँ तलतिर वालहरू लागिरहेको छ, यसलाई यो थ्रेस वालको लागि, यसलाई माथि उठाउनको लागि यहाँ वालहरू निर्माण हुँदैछ। यो चाहिँ सबै भक्तजनहरूले उठाएको, भक्तजनहरूले यसो भेटी मागभेटी चढाउनु भएको पैसाले निर्माण भइरहेको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। र पछि यहाँ चाहिँ एकदमै राम्रो एउटा विश्वकै सम्पदा सूचीको रूपमा पनि सूचीकृत गर्ने हिसाबले एउटा राम्रो स्थान बनाउने, यो पवित्र भूमिलाई चाहिँ त्यसरी सिँगार्ने परियोजना पनि तयार हुँदैछ। र विशेष गरेर अहिले चाहिँ पछिल्लो समय चाहिँ गुरुजी आश्रम आर्थिक समिति भन्ने एउटा संस्था छ, त्यसले सामान्यतया आर्थिक कुराहरू चाहिँ हेरिरहनु भएको मैले खबर प्राप्त गरेको छु। र यहाँ चाहिँ वर्षेनी उधौली उभौलीमा पनि सेवा हुने गर्छ र अन्य आवश्यक परेमा विश्व शान्ति मानव एकताको लागि यहाँ चाहिँ पटक पटक अन्य समयमा पनि समय अनुकूल पारेर सेवाहरू हुने, ठुल्ठुलो सेवाहरू हुने, यहाँ चाहिँ एकदमै लाखौँ भक्तजनहरूको जमघट हुने स्थलको रूपमा पनि यो विकसित हुँदै गएको छ। अनि यो ठाउँ चाहिँ एकपटक जसरी लुम्बिनी हामी बुद्धको जन्मभूमि, बुद्ध जन्मेको स्थल हेर्न जान्छौँ, त्यसरी नै यहाँ किराँत धर्मगुरुजीको जन्मस्थल चाहिँ हेर्नको लागि चाहिँ यहाँ स्वदेश तथा विदेशबाट धेरैभन्दा धेरै भक्तजनहरू पनि आउने गरेको छ र आउने क्रम जारी छ। र यसलाई विकासको लागि, यो क्षेत्रलाई विकास गर्नको लागि चाहिँ पक्कै पनि स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले पनि हेर्नुपर्छ भन्ने पनि हाम्रो माग छ, अनुरोध छ।
सेवारो, म सङसेमी माङयुङ, माङसेबुङ 3, हाल चाहिँ म दमक बस्छु। यो स्थान चाहिँ मुख्य गरी वर्तमान किराँत धर्मगुरु मैगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंहजीको जन्मस्थान रहेको छ, जुन चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 2 आगोटेबारी छ। र यो स्थानमा आजसँग खास गरिकन म तेस्रो पल्ट हुन्छ। आजभन्दा धेरै अगाडि लगभग म सानो हुँदाखेरि 62-63 सालतिर पहिलोचोटि आएको थिएँ। त्यति बेला यो ठाउँ चाहिँ अत्यन्तै त्यो घनाघोर जङ्गलको रूपमा मात्र मैले देखेँ र भग्नावशेष गुरुजीको जुन जन्मघर एउटा भग्नावशेषको रूपमा यहाँनिर देखेको थिएँ। पश्चात धेरै पछि पोहोर पुनः यस्तै कार्यको निमित्त म एकचोटि आएको थिएँ। त्यस बेला केही भौतिक संरचनाहरू, बाटोहरूको रूपमा सामान्य विकास भएको पाएँ र आज पुनः त्यसको एक वर्ष पश्चात यो गुरुजीको जन्मस्थान, जन्मघरमा आइपुगेको छु। र यहाँ चाहिँ यसरी आउँदाखेरि मलाई के महसुस भयो भने खास गरिकन यो गुरुजीको जन्मस्थानलाई जसरी राज्यबाट पनि एउटा विकास गर्नुपर्ने थियो त्यो चाहिँ भइरहेको देखिँदैन, अथवा राज्यको नजर चाहिँ प्रत्यक्ष रूपमा यो स्थानमा नपरेको देखिन्छ। तसर्थ राज्यको पनि यहाँनिर ध्यान जान सके अझ यसलाई चाहिँ विकसित बनाएर यो ठाउँको निमित्त केही यहाँका स्थानीय बसोबास गर्ने यहाँका गाउँलेहरूको जीविकोपार्जनमा पनि थप सहयोग पुग्थ्यो कि भन्ने मलाई लाग्दछ। अहिले यो जति बनिरहेछ यो चाहिँ किराँत धर्मावलम्बी भक्तजनहरूले स्वैच्छिक रूपमा माङहुवा भेटी सङ्कलन गरेर यो बनिरहेछ। यसमा चाहिँ राज्यको नजर पर्यो भने अझै तीव्र रूपमा विकास हुन्थ्यो र राम्रो हुन्थ्यो भन्ने लाग्दछ।
नमस्कार सम्पूर्णमा, म सजन राई। अहिले चाहिँ हामी माङसेबुङ 2 स्थित अगौटेबारीमा आएका छौँ र यो अगौटेबारी चाहिँ यस्तो ऐतिहासिक ठाउँ हो जहाँ चाहिँ हाल वर्तमान किराँत धर्मका गुरु आत्मानन्द सेङज्यूको जन्मस्थान रहेको छ र यहाँ मेरो पृष्ठभूमिमा देखिरहेको यो मन्दिर चाहिँ आत्मानन्द गुरुको जन्मस्थान रहेको हामीले जानकारी प्राप्त गरेका छौँ यहाँ आएर। र म माङसेबुङकै भए पनि पहिलोपटक यस ठाउँमा आइरहँदाखेरि एकदमै हर्षित महसुस गरिरहेको छु। जुन चाहिँ यो ठाउँको विकास र प्रवर्धन गर्ने हो भने यो पनि माङसेबुङको एउटा सम्पत्ति र चिनारी हो भन्ने लाग्छ र यसलाई हामीले प्रवर्धन गरेमा यो पनि माङसेबुङको एउटा सम्पत्ति हुन आउँछ। जसरी अहिले माङसेबुङ गाउँपालिकाले चाहिँ विभिन्न ठाउँहरूको अध्ययन अवलोकन गर्ने एउटा कार्यक्रम गरेको छ, जसमा यो अगौटेबारी पनि पर्न आएको छ। यो चाहिँ माङसेबुङ गाउँपालिकालाई यसका लागि हामी धन्यवाद दिनैपर्छ। र यहाँ चाहिँ वर्षेनी धेरै भक्तजनहरू आउने साथै यस गुरुको जन्मस्थान हेर्नका निम्ति मात्रै भए पनि मान्छेहरू धेरै आउने हामीले बुझेका छौँ। तसर्थ यस ठाउँको पूर्ण विकास गर्ने हो भने यहाँनिर धेरै मानिसहरूको आवजात भइरहने पनि हामीलाई महसुस गरेका छौँ र यो माङसेबुङको सम्पत्ति हो, यसको जगेर्ना गर्नुपर्छ र यसको अझै विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सेवारो नमस्ते, म सञ्चारकर्मी भूमिका लिम्बू फियाक। आज हामी यो एकदमै पवित्र धार्मिक स्थानमा आएका छौँ, जुन चाहिँ माङ्सेबुङ गाउँपालिका 2 स्थित अगौटेबारी हो, जहाँ चाहिँ विश्वले मानेको सबैजनाले मान्दै आउनुभएको वर्तमान किराँत धर्मका गुरु आत्मानन्द सिंह लिङ्देनज्यूको चाहिँ यो जन्मस्थान। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो मन्दिर, जहाँभित्र चाहिँ उहाँको ठ्याक्कै जन्मिनु भएको थलोलाई उहाँहरूले एउटा पूजा गरेर दियो बालेर त्यहाँ पूजाको थान बनाउनु भएको छ र यो मन्दिर तपाईँले देखिरहनु भएको छ। र सम्भवतः धेरैजना यहाँ आउनु भएको होला, तर म जस्तो जसले चाहिँ सुनिरहनु भएको ठाउँ र जान आउनको लागि इच्छुक हुनुहुन्छ होला, तर तपाईँहरू आइपुग्नु भएको छैन होला। एकपटक अवश्य पनि आउनुहोला। र यो ठाउँ आउनका लागि बाटोको हिसाबले त्यति साह्रो चाहिँ छैन। हुन त यो आफै पनि भौगोलिक हिसाबले अलिकति ठाउँ हेर्दाखेरि पनि निकै नै विकट जस्तो देखिन्छ। उतापट्टि एकदमै लामो अग्लो गोर्लेबिरको ठ्याक्कै यतापट्टि देखिने, यतापट्टि रहेको यो ठाउँ अगौटेबारीमा अहिले चाहिँ अलिकति संरचनाको हिसाबले पनि यो बन्दै गरेको हामीले पाएका छौँ। र हामीले बुझ्दाखेरि यहाँ त्यस्तो कुनै पनि जस्तो स्थानीय तहहरूबाट, निकायहरूबाट चाहिँ आर्थिक सहयोगको, आर्थिक रूपमा उहाँहरूले सहयोग नगर्नु भएको हामीले पाएका छौँ। र जति पनि यहाँ बनिरहेका छन्, पहिल्यै बनिसकेको यो जुन अवस्था रहेको छ, जति संरचनाहरू बनिएका छन् ती जति पनि किराँत धर्मावलम्बीहरूले दिनुभएको भेटी र उहाँहरूले चढाउनु भएको भेटी र सहयोगले गर्दाखेरि यो बनिएको हामीले पाएका छौँ। र थप यसलाई एकदमै पर्यटकीय हिसाब र अझ धार्मिक हिसाबले यति महत्त्वपूर्ण, यति चाहिँ ऐतिहासिक ठाउँलाई चाहिँ स्थापित गर्नका लागि ती सबै सहयोगको जरुरी छ। र यहाँहरू सबैजना आएर एकपटक अवलोकन गर्नुहोला यो पवित्र ठाउँमा र यसलाई पर्यटकीय हिसाबले पनि अझ प्रमोट गर्नका लागि तपाईँ हामी सबैजनाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। सो यहाँहरू आएर अझ यसलाई संरचनाको हिसाबले यसलाई संरक्षण गरेर लग्यो भने यहाँ थप अन्य व्यक्तिहरू, अन्य पर्यटकहरूको पनि यहाँ आउने क्रम जारी रहन्छ जस्तो मलाई लाग्दछ। र अब बाहिरको हिसाबले जुन प्राकृतिक हिसाबले पनि यो आफैमा सुन्दर ठाउँ रहेको छ र यहाँ आइसकेपछि म आफैलाई पनि कस्तो एकदमै पिस टाइपको फिल भएको छ, जसरी सुन्दै आएको थिएँ तर यहाँ आइसक्दाखेरि एक खालको आफूलाई एनर्जी, पोजिटिभ भाइब आएको छ, जसरी तपाईँहरूले पनि सुन्नुभएको छ। र एकदमै मैले अघि भनि नै हालेँ, बाटोको हिसाबले एकदम सहज हामी भन्न सक्छौँ। यो कच्ची बाटो भए पनि त्यति खराब बाटो छैन, तपाईँहरू आउन सक्नुहुनेछ, आएर आफ्नो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्नुहुनेछ र यस्ता धार्मिक स्थानहरूलाई चाहिँ प्रमोट गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण सहयोग हामी चाहन्छौँ।
सेवारो फुनुसा नेनुसा के अरे सेवारो अङ्गाको यो 76 सालको पुजारी मिख्वाङ बामेम्बी अहिले 6 वर्ष हुनु लाग्यो, 5 पुरा 6 पुरा 7मा लाग्यो। क्याङको यो सेवा साप जोगुङ अङ्गा खोबा माङहिमुबा पुजारी गुरुल नियुक्ति जोगाङ बामेम्बी क्याङ अङ्गा पहिलेको थियो अकडे युङ मुगु ताङबा ढेङ्ग्रेनी यो गुरुलको यो उखै युङ तक्तुङ वा यो सेवा यम सेवा चाहिँ जेठेल पोङ मेम्बी अरू बेला माङहिमुबा सेवा चाहिँ गुरु गुरुआमाको जन्मबार र महागुरुको जन्मबार हुन्छ, आइतबार, शुक्रबार, बिहिबार सेवा बुङ क्याङ अरू दिन चाहिँ यम यम सेवा चाहिँ जेठेल पुङ। क्याङ्गा आमी मणिप्रसाद लाउती कुरुम्बा मिग्लाजङ 5 क्युङबा पहिले चाहिँ साबिक 7 गुरु आत्मानन्द गुरु सवान छिङबा माङहिमो 2011 साले जन्म पोखवार छ अङ्गाको पहिलेको थाहा हो त भनेको आधारमा। क्याङ यो सेवा लुङधुङ यो अगौटेबारी गुरु जन्म जोगो पुछारेबारी पहिला मेबार थियो तर अहिले सर्टकट गुरुले काटेर अगौटेबारी भन्छ। यो सेवा पुङ लब सेवा कन विविधता कन संरचना चोक भर्ने सुरुक पोखवा यो वाल दुईटा पहिला सीमासम्म पुगेर अब मन्दिरहरू सामाजिक मन्दिर बन्जो हिमको भन बन्जो पावा कन ठाउँको मिङ चाहिँ अगौटेबारी